होइन, रासोपा आत्या जस्तो लाग्छ यहाँहरूलाई, हामीलाई त अरू चाहिँ आत्या जस्तो लाग्छ। रासोपा त एक थोपा पनि आत्या छैन। यो त भाग्यमानी हो नि, हामीले त त्यस्तो नराम्रो राजनीतिको संस्कार सिकेर आएनौँ नि त। एकैचोटि एकदमै राम्रो संस्कार भएको राजनीतिभित्र प्रवेश गऱ्यौँ नि। त्यसैले हामीले त हामी आफूले आफूलाई एकदम भाग्यमानी भन्छौँ।
डाक्टर अमरेश सिंह पनि आउने हो कि भन्ने चर्चा छ। भोलि आइहालेको खण्डमा त उहाँ साधारण सदस्यमा त बस्नुहुन्न होला, राम्रै पद चाहिन्छ होला उहाँलाई। त्यति बेला तपाईँहरू ब्याग पर्नुपर्ने होला, ती खतराहरू त तपाईँले मोल्नुपर्ने होला नि राजसभाका कार्यकर्ताहरूले।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ब्युटी भनेको नै त्यही नै हो कि जस्तो मभन्दा सक्षम व्यक्ति कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ भने म दुई कदम ब्याक भएर भए पनि उहाँहरूलाई फ्रन्टमा राख्नुपर्छ। त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो एउटा सुन्दरता हो कि। होइन, हाम्रो सभापति हामीसँग भौतिक रूपमा अगाडि पो हुनुहुन्न त, उहाँको विचार त हामीसँग जहिले पनि सँगै सँगै छ नि। कति टाढा हुनुहुन्छ र? रूपन्देही भनेको त हामी अहिले गएर भर्खरै भेटेर आउन सक्छौँ नि, त्यति टाढा हुनुहुन्न नि उहाँ। त्यसैले उहाँको विचारको राजनीति हो कि यो व्यक्तिको राजनीति होइन। उहाँको विचारलाई हामीले चाहिँ एकदम अनुसरण गर्दै हामी अगाडि बढिरहेछौँ। उहाँ हामीसँग जहिले पनि सँगै हुनुहुन्छ।
भनेपछि नयाँ पुस्ता राजनीतिमा आउनु भनेकै रबि लामिछानेको विचारलाई मनन गरेर हो।
हो नि।
अहिले रबि लामिछानेमाथि जुन खालको मुद्दा लागेको छ त्यसमा विपक्षी दलका नेताहरूले चाहिँ रबि लामिछाने दोषी हुन् भनिरहेका छन्, तपाईँहरू चाहिँ होइन, दोषी होइनन्, यदि दोषी हो भने कारवाही गर, प्रमाण ल्याऊ भनिराख्नु भएको छ। भोलि साँच्चीकै प्रमाण पुगेर भित्र गयो भने के गर्नुहुन्छ त्यति बेला?
होइन, प्रमाणितै भइसकेपछि त हामीले केही पनि भन्न सक्दैनौँ होइन। अहिले त बिना प्रमाण बिना आधार उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिरहेछ नि त, हामी त त्यसको विरोध गरिरहेछौँ। यदि पूर्वपक्षको लागि थुनामा राख्ने हो भने अरू पनि त कति भ्रष्टाचारीहरू छन् नि त, उहाँहरूलाई चाहिँ धरोटीमा छोडिदिने होइन। कैयौँ काण्डहरू मचाएर बसेकाहरू चाहिँ आज चाहिँ खुलेआम धरोटीमा चाहिँ छोडेर बाहिर मजाले हिँडिराख्नु भएको छ भने उहाँको त कुनै पनि कुराहरू प्रमाणित भइसकेका छैन नि त। त्यो भएर प्रमाणित नगरुन्जेल चाहिँ उहाँलाई बाहिर बसेर चाहिँ मुद्दा लड्न देऊ भन्ने मात्रै हाम्रो एउटा माग हो।